आमाले मलाई यस्ता उकालो बाटोमा दिनुभयो, सोमबाकी छोरी ल्याएर भनेर मैले कविता बनाउँथेँ बाबु।
ए,
कविता बनाएँ। के कविता बनाएँ भन्नुहुन्छ भने, उकालो बाटो कुरुवा पँधेरो लाइट छैन हातमा, घरकेटो बाबाले नहेरिदिनु भयो ल्याएर सम्ती दिँदा, खानु छ घरमा मकै र काउनी मिठो हुँदैन तिमी, मलाई त बाबाले यस्तैमा दिनुभयो बहिनी नानीलाई दिनु। बालाई मलाई त्यस्तो कहाँ दियो भनेर त्यही मैले अहिले भनेको कविता लेखेर बालाई पठाएँ है।
उम्, उम्। त्यो
पठाएको हेरी नाकबाट धारा लाएर टुहुरो केटालाई दियो भने नाकबाट धारा लाएर रुनुहुन्थ्यो। छोराछोरी नपाएकी यस्ती सायद पर्दैनन् भनेछन् आमालाई है।
उम्, उम्, उम्,
मलाई भन्नुहुन्थ्यो, मलाई यसो भनेर मैले पाएँ बा।
अँ,
मलाई माइत पठाउनु थिएन, चारबाट नि मेरो छोरी हौ तिमी माइत जाने होइन भन्ने नपठाउनु जाने।
उम्,
मैले दुःख धेरै, राति कोदो पनि राति मकै पनि राति धान। सानी बाल्की मलाई लुडी कुटिन्थ्यो, तिमीले खुट्टो मात्रै लाऊ म लुडी लाउँछु भन्नुहुन्थ्यो।
उम्,
त्यस्तो गरेर बस्थ्यो। खाना घाँस काट 3-4 भारी घाँस पनि काटियो, गोरु पालियो, भैँसी पालियो है।
उम्,
कल्लाउने कल्लाउने घाँस राखिन्थ्यो। त्यो 45 जना भइन्जेलसम्म छुट्टिनु भएन, त्यति मिलेर भन्नुभएको थियो।
अँ, अँ।
अनि त्यहाँबाट पछि छुट्टिएपछि हाम्रो
त्यो 45 जनालाई खाना कसले बनाउँथ्यो?
खाना बनाउने 7-7 दिनको पालो गरेर आमाहरूले पकाउनुहुन्थ्यो।
अँ,
अनि 2-3 जना गोठाला थिए काम गर्ने, ढिँडो ओढारेर दिने, घरको ढिँडो खान्न भनेर माइत माइतबाट चामल पठाइन्थे आमाहरूलाई, घिउ र चामल।
उम्,
अनि कोठा कोठा एक मुठे चुला बनाउँथे, चुला बनाएर त्यहीँ के खानु मन त लट्टे खानु मन लाग्छ कि भात खानु मन लाग्छ कि मन लागेको आफ्नो आफ्नो कोठा पकाउने खाने।
उम्। ए, आफूलाई मन लागेको फेरि छुट्टै। ए,
मैले उज्यालो बिहारेको भएर मेरो परिवार उज्यालो भएछ भन्ने मेरो आत्मामा उज्यालो भएछ, जन्मे खाने केही भएन।
उम्,
मैले अझै पनि सासु भनेर अरूले गर्छन्, मेरा आँसु आउँछन्, त्यति माया भात राखेको छु, अबेलासम्म आइनुहोस् मैले खाएर बसेको छु भन्नुहुन्थ्यो। डोका ढुङ्गो राख्ने साथै नै डोका ढुङ्गो राखेर अनि ढिकी नौ ऊ अँठिन पऱ्यो क्या, अनि पासो लाएर त्यस्तो गरेर कुट्छिन् क्या।
अँ,
अब धान कुट्न पर्ने, पानी लिन टाढा जान पर्ने है।
अँ,
रातिमा लाइट थिएन, केही थिएन, रातिमै धान कुट्ने, रातिमै कोदो पिन्ने, रातिमै भकारो पार्ने, रातिमै सबै थोक गर्नुपर्ने, दैलो पोतो सबै अरियो। उज्यालो भएपछि अनि कुटो कोदालो लिएर गाउरी बोकेर पानी टाढा जता गयो त्यही गाउरी बोकेर हिँड्नु पर्थ्यो।
उम्,
अनि घाँस काट्न जाँदाखेरि मात्र यो गाउरी नलाने, नत्र जहाँ जाँदा नि गाउरी बोकेर जाने हो।
उम्,
त्यो गाउरीमा डोका गोबर अनि गाउरी चराएर लिएर जाने, अनि आउँदाखेरि चाहिँ पानी लिएर के रित्तै गहूँ भनेदेखि घाँस आवाजी लिएर उकालो बाटो।
उम्,
अब खेती गर्ने अब किसानी भइयो, टुहुरा केटालाई दिए बाबु मलाई है, आज दिने कोही थिएनन् है।
उम्, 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 उम्।
बुढी सासू उहाँलाई बसेर रुने, म भर्खरदेखि बाल्की मलाई आउँदै हुन्थ्यो, घर बारी रुन्थेँ रुन्थेँ। अब के गर्ने, अब खेती नगरे नि भएन, खेती गर्नु पऱ्यो। नयाँ घरको कति चिसो भई आमा नहुँदा बत्ती निभे झैँ, हाम्रा बाबाको टाढा पँधेरो आमा नहुँदा देशै अँधेरो, तामे ताई छ फलाई ताई छ, स्वामी परदेश जान्छु माइत।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 344औँ श्रृङ्खलामा आज हामीले 2005 सालमा कास्कीको बिन्दबासिनीमा जन्मेर 14 वर्षमा विवाह गरी कास्कीकै भलाम र्यालेचौर डाँडाघर पुग्नुभएकी 76 वर्षीय वेदकुमारी पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। चार सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ।
पण्डित खलकमा जन्मेर 45 जनाको संयुक्त परिवारमा रमाइलो तरिकाले हुर्केकी आमाले त्यो बेला पनि पढ्न पाउनु भएको रहेछ। हाँसी खुसीमै हुर्कँदै गर्दा जब बिहे भएर घर पुगेपछि घुमाउने घर एउटी आमा र छोरा मात्र भएको घरमा परेपछि धेरै दुःख भोग्न विवश बन्नु परेको र त्यसरी दुःख र कष्टको भोगाईलाई गीत लेखेर पठाएको अत्यन्तै मार्मिक कुरा टुहुरा केटालाई दिनुभयो मलाई, अरू आधार केही भएन, राणी आमालाई सबैले हेप्ने, म त्यस्तो सुविधामा जन्मेर हुर्केर यस्तो दुखी ठाउँमा पार्ने भनेर रुँदै कहेको कुरा सुन्दा तपाईँ सबैको मन भक्कानिन सक्छ। हाल पोखरा फुलबारीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी पौडेल आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्षकी हुनुभयो?
म जान्दिनँ बाबु।
ए अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
हजुर। ए मेरो स्वास्थ्यमा बिरामी भएँ बाबु, वर्ष दिनसम्म बिरामी भएँ, सन्चै भएन। अनि त्यहाँबाट मैले मैलाई भनेर बाढ लिएर आउनु भयो। लिएर आएर म छोरा बुहारी छन्, मैले यहाँ टुप्पी लाएर बसेर भात पकाएर गएर भन्नुभयो, उहीँ जानु भन्नु। अनि ढोका लगाएर आएँ, बाबु कि तिमीहरू यहाँ आउँछौ कि हामीलाई उहाँ लैजाऊ भन्नु। हामी ल उहीँ जानु बुवा भन्यो बाबुले। ल त नि भनेर लिन गएँ, लिन गएँ, लिएर आएँ। उत्तिखेर सन्चो हुने बाबु, उत्तिखेर बिहोस जस्तो पनि सन्चो नहुने,
तपाईँलाई?
मै बिरामी भएँ। अब बुढी मर्ने भयो, उहीँ लानु पऱ्यो भन्नु। लिएर आउनु। अनि उपचारमा वैद्य कहानी गएँ, डाक्टर कहानी गएँ, जहाँसुकै गइयो है। अनि औषधि खाइयो, फुपा पनि हरियो, मलाई भयो भयो। फेरि बुवालाई चाहिँ मलाई भयो, डरी भएँ। फेरि बुवालाई सन्चो भएन। सन्चो नभएपछि अब के गर्ने भनेर मणिपाल धाएको भाइ अनि उहीँ घरबाट नि आउनुहुन्थ्यो ढाँस भनेर। मलाई बुढी मलाई पनि सन्चो भएन, म छोरा बुहारी छन्, म यहाँ कति दुःख गरेर बस्छु, र जाने हो भनेर। अनि ल भनेर लिन गएँ, आइयो। आएर अनि त्यहाँबाट यहाँ आएपछि एक वर्ष जति यसो बस्ने गर्ने खाने डुल्ने जस्तो अर्नु भयो है। अनि त्यहाँबाट आएपछि अब सन्चो भएन भनेर मणिपाल गएको, व्यथा कुटिएन। खिच्दाखेरि पानी रहेछ बुवा भनेछन्, पानी रहेछ भने। अनि काठमाडौँ छोरीले नातिनी टाठी छ, छोराहरू नपाउने, हिँड्नु बुवा जानु, यहाँ बसेर कुरेर बस्ने होइन, म काठमाडौँ लिएर जान्छु भने नातिनीले। अनि काठमाडौँ लिएर गएँ। लिएर गयो कि अनि जाँदाखेरि के भयो भने ऊ अलि पालो पाइँदैन क्यार्दैन भनेछन् है। अनि त्यहाँबाट होइन बुवा पालो कुरेर बस्ने होइन, जसरी हुन्छ चाँडो गर्ने हो भनेर नातिनीले भन्छ। अनि त्यहाँबाट चिनेका मान्छे रहेछन् कि के रहेछन्। अनि फेरि बुवालाई अर्न आउँछ, अब कति खर्च गर्नुभयो, बढी दिएर अर्नुभयो कि क्यार्नुभयो राम जान्नु, म जान्दिनँ। अनि त्यहाँबाट गएर हेर्दाखेरि पानी भरिएको गरेको भनेर अनि पानी तानेछन्। अनि हजुरलाई त यस्तो भएछ भनेर कुरो लुकाएछन् है। अनि लुकाउँदाखेरि मलाई नलुकाऊ बाबु कुरो, जे भयो त्यही भनिदेऊ भन्नुहोस्। अनि लिएर आए, आउँदाखेरि क्यान्सर भएर। अनि बाबुहरूले बुवा अब इन्डिया जानु पऱ्यो, इन्डिया लिएर जानु पऱ्यो भने। अनि त्यहाँबाट लिएर अब दुईवटा छोरा भएर लिएर गएँ है, लिएर गएँ। अनि 21-22 दिन कतिमा आउनुभयो, 30 दिनका दिन आउनु कि त्यो बिर्सेँ मैले। उहाँ जाँदाखेरि नि अनि बाँच्नुहुन्न, धेरै बाँचे, 2-3 महिनादेखि बाँच्नुहुन्न भनेछन् है। अब डर लाग्यो छोराहरूलाई। अनि त्यहाँबाट अब त्यसो भने अब क्यार्ने भनेर औषधि लिएर आएँ। आउँदाखेरि यहाँ आएपछि बुवाले चाहिँ अनि के भने, कहिले के भन्छन्, कहिले बत्ती बाल्ने भन्छन्, कहिले जमरा पानी खाऊ भन्छन् है। अनि फेरि कहाँको मान्छेलाई सन्चो बनाएछन् इन्डियाका बाबुले, सन्चो बनाएको छन्। यहाँ आएर कसलाई अब सबैलाई चिन्नको के अरे बुवाले चिनेका मान्छेले यहाँ गयो हुन्छ है, उहाँ गयो हुन्छ है, जम्मैले सल्लाह लिन आए। आउँदाखेरि बाले के भन्नु भने ल मलाई कसरी सन्चो हुन्छ, उपचार हुने जति अर्न पऱ्यो, नभए त के ला त नि भन्न आए। जम्मैले उपचार गर्ने भने औषधि धन पनि सकियो बाबु है, ज्यान पनि भएन। अब हजुर बा बितेको 6 महिना हुन्छन् बाबु, यो 15 गते, 15 गते बित्नुभएको माघको।
कति भयो आमा बितेको? बा बितेको कति भयो? 6 महिना हुन्छ। हजुर। म अलिकति दर्शकहरूलाई क्लियर गरिदिन्छु। मैले उहाँको श्रीमानको इन्टरभ्यू यो कार्यक्रमको 8औं एपिसोडमा लिएको थिएँ।
हजुर हजुर
त्यतिखेर उहाँ आमा चाहिँ साथमा हुनुहुन्थेन, यही छतमा लिएको मैले। प्रसङ्गले आमालाई मैले भेट्न पाएँ, आज कुरा गर्दैछु। आमाले त्यही कुरा भन्नुभएको।
हजुर
बाको कुरा एकछिनपछि गरौँला आमा।
हजुर।
अहिले हाललाई तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो अर्थ त सन्चै छ बाबु, यो ढाड दुख्छ, अघि धेरै दुःख गरियो बाबु है। अब धान कुट्न पर्ने, पानी लिन टाढा जान पर्ने है, रातिमा लाइट थिएन, केही थिएन, रातिमै धान कुट्ने, रातिमै कोदो पिन्ने, रातिमै भकारो बाल्ने, रातिमै सबै थोक गर्नुपर्ने, दैलो पोतो सबै अरियो। उज्यालो भएपछि अनि कुटो कोदालो लिएर गाउरी बोकेर पानी टाढा जता गयो उतै गाउरी बोकेर हिँड्नु पर्थ्यो। अनि घाँस काट्न जाँदाखेरि मात्र यो गाउरी नलाने, नत्र जहाँ जाँदा नि गाउरी बोकेर जाने हो। त्यो गाउरीमा डोका गोबर अनि गाउरी चराएर लिएर जाने, अनि आउँदाखेरि चाहिँ पानी लिएर के रित्तै गहौँ भनेदेखि घाँस आवाजी लिएर उकालो बाटो। अब खेती गर्ने अब किसानी भइयो, टुहुरा केटालाई दिएँ बाबु मलाई है, आज दिने कोही थिएनन् है। बुढी सासू उहाँलाई बसेर उनी म भर्खरदेखि बाल्छी, मलाई आउँदै हुन्थ्यो घर बारी रुन्थेँ रुन्थेँ। अब के गर्ने, अब खेती नगरे नि भएन, खेती गर्नु पऱ्यो। बाबाले मलाई यस्ता उकालो बाटोमा दिनुभयो, सोमबाकी छोरी ल्याएर भनेर मैले कविता बनाउँथेँ बाबु। कविता बनाएँ, के कविता बनाएँ भन्नुहुन्छ भने, उकालो बाटो कुरुवा पँधेरो लाइट छैन हातमा, के देखेर दिनु बाबाले उकालो यो बाटोमा, धान मकै हुँदो रहेछ यो ढुङ्गा र माटोमा, के देखेर दिनु बाबाले उकालो यो बाटोमा भन्थेँ। घर मेरो भलामा माइती पोखरामा होली पाइ धाम थिँदा, घर केटो बाबाले हेरेर दिनुभयो ल्याएर सुम्पिदिँदा दिँदा, बिहान बेलुकी पूजा गर्दछु पञ्चायन देउतालाई, आँगन पुजिदिनु बाबाले केटा खोजी एउटालाई भन्थे गीत गाएको।
सबभन्दा त दुःख क्या आमा, त्यो यो जुन यो वेदनाका कुरा जुन कविता मार्फत तपाईँले गीत मार्फत व्यक्त गर्नुभयो नि, तपाईँलाई के दुःख लाग्थ्यो त्यतिखेर?
हजुर हजुर हजुर। ए टुरो केटा काम गर्नु पर्ने, अब दुई चार पैसा नहुने बाबु है, माइत आएर मागेर बाबुआमासित लैयो है, नत्र अब टुरो केटो भन्ने अब राँडी भन्ने हेलाई हर्थे क्या बाबु हर्थे। अनि त्यहाँबाट मैले वर्षको अनि घर जाँदाखेरि कसो भयो, बजैले चाहिँ खेतबारी कमाउनु दिनुभएको है, भोकारी यहाँ धान छैन गर्न चाहियो। बाबु अनि चाँडै बित्न रहेछ बुवा, 6 वर्षको 7 वर्षको हुँदै ससुरा बा मलाई के चाहियो, छोरालाई अधिया यति दियो भने भइहाल्छ भने खेतीपाती नगर्नु।
ससुरा।
बिहारहरू भएपछि ल दुलै अब हामीले खेतीपाती गर्नु पऱ्यो, खानु पऱ्यो भनेर त्यो अधिया दिएको खेत फेरि हामीले मागेर आफै रोप्ने गरियो है, रोप्ने गरियो, रोपियो। त्यही भएर दुःख धेरै भयो बाबु।
तपाईँले त्यतिखेर त्यो तपाईँको दुःख अहिले म एकछिनपछि कुरा गर्छु आमा। तपाईँले त्यतिखेर त्यस्तो दुःख गर्नुभएको, अहिले के गरेर समय बिताउनुहुन्छ नि तपाईँले?
हजुर। ए अहिले बसिछु बाबु, यसो घुम्छु, बसिछु, ढाड दुख्छ बसेपछि भन्छु, यसो घुम्छु।
मलाई तपाईँ जस्तै आमाहरूले के भन्नुहुन्छ भने, पहिला हाम्रा पालामा धेरै दुःख गरियो बाबु, अहिले यो हाँस सकसकाउँछन्, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
अनि घरिघरि बत्ती गाल्छु बाबु।
तपाईँले त्यस्तो हाँस सकसकाउनु हुन्छ हुन्न?
ए होइन, मैले नि बाबु घरि बत्ती गाल्छु, पात भए पात गाँस्छु है, बस्नै त मन लाग्दैन बा।
अर्नै खोज्छु। अब यहाँ केही छैन, अरम भने घर हो, म एउटी गएर अर्न म एक्लैले सकिनँ। अब बाबुहरू चाहिँ अब हामी बुहारी चाहिँ ढाड दुख्यो भन्ने है। अब बाबु पनि अब त्यो के हो, म उसले हानेको त्यो ल्याएको यो गोडो ऊ भएको बाबु भाँचिएको बनाएको छ, फटाफट हिँड्न खेतीहरू त्यहाँ कुल्चन हुन्न है। अब स्थिति त्यस्तै भएर हामीले खेती गरे छैनौँ। अरेर खाऊ भनेर अलिकति चाहिँ भएको अरे खान् है, अलिकति बाँझै छ, बाँझै छ, अरेर खाऊ हामीलाई नदिइराख हजुर।
अनि अर्को कुरा क्या आमा, तपाईँका पालामा सबै आफैले दुःख गरेको, आफैले कमाएको, जग्गा कहीँ पनि बाँझो नराखेको। अहिले त धेरै मान्छेले बाँझो राख्छन् जग्गा।
जम्मैको बाँझो छ बाबु।
यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
मेरो मन खिन्न हुन्छ, खिन्न हुन्छ। यति यति छेउ खने नि धुलो बाला आउँछ भन्थ्यौँ है। अहिले अब नसकेपछि चाहिँ अब जेसुकै होस् भन्ने हुँदो रहेछ बाबु, सकिएन होइन र, सकिएन, जेसुकै होस् भन्ने हुँदो रहेछ। त्यही पनि अझै पनि गएर एउटा फोटा तरकारी लाउन पाएँ, यिनले खान्थे, जान पाए हुन्थ्यो भन्छु। अब म एक्लै गएर भएन होइन, त्यही भएर म अब जान्न, अब कहिले कता जाने आउने अर्छु बाबु है, नसकेदेखि अब जान मन लाग्छ। आफू सानैदेखि गइयो, उहीँ बसियो, यतापट्टि थियौँ। मलाई बिहा दिँदाखेरि बाबु घुमाउरो घर थियो, सानो घर थियो। छोरछोरी जन्मिन्छन् चाँडै है, बाजे जन्मिन्छन्। अनि त्यहाँबाट उसमा के अरे 45 वर्ष त्यति बुवा जन्मन छ, छोरछोरी भएनन् भनेपछि त्यति जन्मन छ। अनि त्यहाँबाट अब 7 वर्षको बिहा 8को लाउनु रहेछ भइसक्यो, जेठाइ बुवा बित्न छ। आमाले अब रोई कराई। अनि त्यहाँबाट छोरछोरी नपाएकी यति सायद पर्दैनन् भनेछन् आमालाई है। मलाई भन्नुहुन्थ्यो, मलाई यसो भनेर मैले पाएकी बा, मलाई माइत पठाउनु थिएन। चारबाट नि मेरो छोरी हौ तिमी, माइत जाने होइन भन्ने नपठाउनु जाँदैन थिएँ। यसो फुर्सद भयो जान्थेँ, नत्र कहिल्यै गइनँ बाबु। त्यसरी बसेँ कि मैले दुःख धेरै, राति कोदो पनि राति, मकै पनि राति धान। सानी बालकी मलाई लुँडी कुटिन्थ्यो, तिमीले खुट्टो मात्रै लाऊ म लुँडी लाउँछु भन्नुहुन्थ्यो। त्यस्तो गरेर बसियो बाबु, दुःख गरेको, दुःख गरियो। बिहान घाँस काट 3-4 बारी घाँस पनि काटियो, गोरु पालियो, भैँसी पालियो है। कल्लाउने कल्लाउने घाँस राखिन्थ्यो। छोरछोरी सानो साना बुढी बाबु जन्मेको बिन्दुवासिनी।
तपाईँ जन्मेको कहाँ हो आमा? यहाँ बिन्दबासिनी।
हजुर।
तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो नि?
ए हाम्रो घर राम्रै थियो घर, घुमाउरे घर होइन बाबु, बङ्गाली घर थियो।
भन्नाले प्रायः जसो को को हुनुहुन्थ्यो नि त घर?
त्यो घर चाहिँ हाम्रा 6 भाइ बुवाहरू हुनुहुन्थ्यो।
तपाईँको बुवाको दाजुभाइ 6 जना।
6 भाइ हुनुहुन्थ्यो। 45 जना भइन्जेलसम्म छुट्टिनु भएन, त्यति मिलेर भन्नुभएको थियो। अनि त्यहाँबाट पछि छुट्टिएपछि हाम्रो
त्यो 45 जनालाई खाना कसले बनाउँथ्यो?
खाना बनाउने 7-7 दिनको पालो गरेर आमाहरूले पकाउनुहुन्थ्यो। अनि 2-3 जना गोठाला थिए काम गर्ने, ढिँडो ओढालेर दिने, घरको ढिँडो खान्न भनेर माइत माइतबाट चामल पठाइन्थे आमाहरूलाई, घिउ र चामल। अनि कोठा कोठा एक मुठे चुला बनाउँथे, चुला बनाएर त्यहीँ के खानु मन त लट्टे खानु मन लाग्छ कि भात खानु मन लाग्छ कि मन लागेको आफ्नो आफ्नो कोठा पकाउने खाने, त्यस्तो गर्नुहुन्थ्यो।
ए आफूलाई मन लाग्यो फेरि छुट्टै। ए
धेरैजना बसेको बाबु म,
कस्तो लाग्थ्यो नि त धेरैजना बस्दा?
धेरैजना बसेको। अब 3जना मात्रै टुक्रुक्क बस्थ्यौँ उहाँ।
त्यो अहिले कुरा गर्छु, उताको कुरा अहिले कुरा गर्छु। तपाईँलाई तपाईँका दिदी, तपाईँको आमाको सन्तान, बाको सन्तान कतिजना तपाईँहरू दिदीबहिनी दाजुभाइ कतिजना?
मेरा सन्तान हुनलाई 6जना भयौँ, 3जना बचेका थियौँ, अहिलेसम्म बचेका थियौँ। दिदी बित्नुभयो, दाइ पनि बित्नुभयो, म एउटी छु।
तिनजनामा तपाईँ कान्छी, तिनजनामा कान्छी।
कान्छी।
त्यो 6वटालाई जन्माएर तिनजनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि त्यतिखेर?
हजुर। अब त्यत्रो परिवारमा हुर्कियो क्या अरे, दुःख त गोठाला पालेका भए। आमाहरू कोठा कोठै बस्नुहुन्थ्यो, मेला भाता हिँड्ने बेला यसो हिँड्ने हुने काम गर्नेसित, नत्र कोठा कोठा आउने बस्ने, कुन्डियो पकाउने, पकाउने यो सातो बिहान पकाएर खुवायो, त्यहाँबाट फेरि दिउँसो त्यो भाँडा माझिसकेकै छैन, मकै कुट्न थाल्थे। त्यत्रोलाई चाहियो।
आज तपाईँकै यो बरन्डामा बसेर तपाईँ र म कुरा गर्दा तपाईँको आमालाई तपाईँले आज कसरी सम्झनुहुन्छ नि?
हजुर। कसरी सम्झने आमा?
सबभन्दा बढी के कुरा याद आउँछ आमाको?
आमाले अब छुट्टिनु भयो, छुट्टिएका 2 वर्ष आमालाई बिहा गरेको, आमाले दुःखै गर्नुभयो है।
दुःखै नगरिकन अब हामीलाई दुईवटा दाइ बितेर म जन्मिएको छु है। अनि त्यहाँबाट दुईवटै दाइ बितेपछि जन्मेछु। जन्मेपछि साह्रै नै पहिल्यै रगत धेरै खनिएछ, साह्रै दुःख परेर म जन्मिएको छु, दुःख दिएछु। अनि त्यहाँबाट जन्मेपछि जन्मे, अब हुर्काउने बढाउने अब अर्नु भयो है। अनि 6-7 वर्षकी भई थिएँ। भएका बेला आमा चाहिँ माटो खन्ने, ए गुरुमा हजुरले माटो खनेदेखि माटो आउँछ, त्यो गोठालाले माटो आउँछ, हजुरले माटो खन्नु हामी लिएर जान्छौँ भनेछन्। माटो खन्नु जानु अब आमालाई मड्केर त माटो खसेछ र अठिन छ, अठिन छ। अनि आमालाई ल्याएर ओछिना सुताए। अघि अघि ऐनु हुन्थ्यो क्या, हजुरलाई पनि याद छ कि। अनि त्यहाँबाट ल्याएर सुताए। सुताएपछि दुध बसालेको थियो, अब जम्मै जान्थे म सिकिएका। अनि त्यहाँबाट त्यही म त एउटा पैसा कसले दिएछन् सानी। अनि आमालाई पैसा, मैले पैसा आमा पैसा पाएँ भनेर आमासित जाँदाखेरि सानी के अरे त्यही दुधमा परेछु बाबु है, दुधमा परेछु, उम्लन लागेको दुधमा परेर अनि मलाई झिकेछन्, मलाई थाहा छैन है, झिकेछन्। अनि केरा पात र मलमलको टालो, केरा पात त त्यो माझेकोमा चाहिँ यो मासु जम्मै झरेको थियो अरे क्या। अनि त्यो पात काटेर ओछ्याएर नाङ्ला ओछ्याएर अनि मलमलको टाला सुता आमाले भनेको सुनेको छु मैले, त्यसो भनेको। त्यस्तो भएर जन्मेर हुर्केर यस्ता यस्ता छोरा नानी पाइस् भनेको सुन्छु क्या।
अहिले आफ्नो आमालाई बालाई कतिको सम्झनुहुन्छ नि तपाईँ?
सम्झन्छु नि बाबु, हुर्काए बढाए पढाए सम्झिन्छ नि, सम्झिन्न सम्झिन्छ नि।
अनि बिहा कति वर्ष भयो तपाईँको?
ए म 6 साले हुँ बाबु, 20 साल हो बिहा भएको। कति वर्षकी भएँ?
ए, 6 सालमा जन्मनु भयो, 20 सालमा बिहा भयो।
हजुर 20 साल।
तपाईँ बिहा गर्नुभन्दा अगाडि तपाईँले कपडा कस्तो लाउनुहुन्थ्यो?
कपडा जामा भन्थ्यो, तिनी लाउँथ्यौँ बाबु, जामा लाउँथ्यौँ। अनि त्यहाँबाट कुर्ता सुरुवाल भन्ने दाइ चाहिँ उहाँ उसमा बस्नुभएको थियो भिरकोटा। नानी तिमीलाई पढ्नुपर्छ, पछि पढ्न दिएनन् भनाउले अक्षर त चिन्नुपर्छ भनेर भिरकोट गएँ है।
ए, पढ्न पाउनुभएको तपाईँले?
होइन म गएँ, पाठशाला अनि पढेँ कि त्यो वर्णमाला भन्ने त्यही पहिला त्यहीँ पाठशालामा पढेँ। अनि त्यहाँबाट मै लिएर जान्छु, मैले उहीँ लगेर पढाउँछु भन्न अनि भिरकोटमै गएँ। भिरकोट गएर पढेँ, 5 कक्षा पढेँ कि। त्यो 5 कक्षा पढेको बाबु अहिले म अक्षर बिर्सेँ बाबु, त्यो कामै कामले पढेर जानी गयो बिर्सेँ।
तपाईँको पालामा त प्राय छोरी मान्छेहरूले पढ्ने अलि धेरै देखिनँ मैले, एका दुईले मात्रै पढ्ने चलन रहेछ।
एका दुईले पढ्थे,
तपाईँले आफूले पढ्न पाउँदा तपाईँलाई कस्तो लाग्थ्यो नि तपाईँको त्यतिखेर?
कस्तो रमाइलो लाग्थ्यो। सानैमा बिहा गरिदिनु भयो, अनि आइयो पढेर आएँ। अनि मलाई त बालाई मलाई त्यस्तो कहाँ दियो भनेर त्यही मैले अहिले भनेको कविता लेखेर बालाई पठाएँ है। पठाएको हेरी नाकबाट धारा लाएर टुहुरो केटालाई दियो भने नाकबाट धारा लाएर रुनुहुन्थ्यो, रुनुहुन्थ्यो।
त्यो
अन्त आर्मी नि कोही छैन, भित्र गयो भने कोही छैन, बुढी बुढी रुन्छन् मात्रै। अब बुढा अब भर्खर सिका, अब केही थाहै छैन अल्लरे।
तपाईँलाई कहिले सम्झाउनु भयो, सम्झाउनु भएन नि छोरी यस्तो हो भनेर चाहिँ?
आमा भएपछि आमा छन्, आमाले अर्थिन् भन्ने हुँदो रहेछ, केही भन्नु भएन मलाई। गाली गर्ने केही गर्ने केही भन्नु
होइन, सम्झाउने राम्रो, छोरी यस्तो हो, यसरी गर्नु, घर गरेर खानुपर्छ भन्ने कुरा।
मलाई भन्नु भएन। अब सासूले सिकाउनु भयो, आमाले सिकाउनु भयो, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर। माइत अरिएन बाबु, धेरै उसमा बसियो है, अरिएन। हो
दुलाई हुँदा कपडा के लाउनु भएको थियो?
कपडा त के भन्थे, तोप्रेल भन्थे, तोप्रेल। अनि अर्को त कालो के भन्छन्, कालो कपडाको हुन्थ्यो, कस्तो नाम आएन, पँदाला हो कि के हो भन्थे, हो त्यस्तो सिउन्थे भए राम्रो हुँदैन थियो।
खुट्टामा जुत्ता चप्पल लाउनुहुन्थ्यो लाउँदैन थियो त्यतिखेर?
जुत्ता चप्पल त बिहामा क्यारे बिर्सेँ। यहाँ आएपछि चाहिँ बाहरले ती उसका हरिया तुना भएको चप्पल दिनुहुन्थ्यो, यहाँ छँदा लाइन्थ्यो, उहाँ जाँदा पनि लाउँथेँ बाबु, चप्पल त लाउँथेँ। पोखरेली छोरीले चप्पल लाएर हिँडेको छ भन्नुहुन्थ्यो साइलो बाजेले। साइलो बाजे पोखरेली छोरी चप्पल लाएर हिँडेको छ भन्नुहुन्थ्यो।
त्यतिखेर छोरी मान्छेले फेरि चप्पल लाएर हिँडेको पनि अरूले चाहिँ त्यो
गिजाउँथे गिजाउँथे।
अरेको बाबु धेरै दुःख यो लाएर हिँडे नि। अब
तपाईँलाई वृन्दावासिनीबाट भलाम केमा बोकेर लगेको थियो बिहामा?
ए मलाई त बिहा त राम्रो अरे बाबु, मलाई चाहिँ तामदानिया लगाए, बुवालाई चाहिँ घर आउँदाखेरि नि तामदानिया लिएर आएछन्, घोडा पनि ल्याएर छन्, घोडैमा चढेर आउनु रहेछ। अनि त्यहाँबाट मलाई लाँदाखेरि तामदानिया लगाए, बुवालाई घोडामा लगाए।
तपाईँ त्यतिखेर 14 वर्ष कि बिहा हुँदाखेरि त्यो बिहाको कुरा कतिको अहिले तपाईँलाई याद छ आमा? यस्तरी यस्तरी बिहा गरेका थिए, तपाईँको पालामा पक्कै रातिमा बिहा गर्ने चलन होला।
या मलाई त दिउँसोमा गरेको हो बाबु।
ए दिउँसोको लगनमा तपाईँलाई?
हजुर, दिउँसोमा कसैको गरेका थिएनन्, हाम्रो दिउँसोमा गरेको।
ए
त्यही भएर मैले भन्छु मेरो आत्माले है बुवालाई त्यस्तो रोग लाएर जानुभयो, मैले उज्यालोमा बिहा गरेको भएर मेरो परिवार उज्यालो भएछ भन्ने मेरो आत्मामा है उज्यालो भएछ। जन्मेका नि केही भएनन्, जन्मेका जम्मै छन्, राम्रो होस् भगवान् भन्थे मैले। मलाई चाहिँ कसैलाई नदिउँ न, मेरो आत्मा आउँदैन बाबु। म सानैदेखि छ, बरु आफू नखाने दिन पाए हुन्थ्यो भन्ने मात्रै मेरो आत्मा।
मैले यो बिहाको कुरा किन सोधेको भने आमा, तपाईँको पालामा गर्ने बिहाको कर्मकाण्ड विधिका कुरा र आजभोलि छोरा नाति बुहारीहरूका बिहामा पनि तपाईँले देख्नुभएछ, त्यो बिहामा के फरक लाग्छ नि तपाईँलाई?
हजुर हजुर। देखि हामीहरूको यस्तो, म सानै थिएँ बिहामा सिलोक हुन्थ्यो, धान चामल हलेदी सुपारी पैसा दियो गणेश कुसै, चन्दन रेखी फुलपाती अक्षता धुपबत्ती नैवेद्य जनाई भन्ने सिलोक थियो, त्यही भन्थ्यो। अब बाबाआमाले चाहिँ अब सानामा चाहिँ छोरीहरूलाई अब हाम्रो पण्डित खलक बाबाआमाको है, छोरीहरूलाई पढाउनु पर्छ भने छ भाइले सबै छ भाइका छोरी आँगना आउँथे कामला फिँजेर। अनि त्यहाँबाट बेचन्नीको एकुन अध्याय पढाउनुहुन्थ्यो बाबाहरूले, एकुन अध्याय पढाउनुहुन्थ्यो। बिन्दबासिनी थापना गरेको हाम्रा बाबाले हो, थापना गर्नुभयो। अनि त्यहाँबाट हामीलाई एकुन्टा थाली र एकुन्टा अङ्खरा बनाइदिनु भयो। अनि हामी सबै दिदीबहिनी पूजा गर्न जान्थ्यौँ, पूजा गर्न जान्थ्यौँ।
त्यतिखेर त पढ्दा त्यो चण्डीहरू के के पढ्दाखेरि अनि लेख्ने कुरा लेख्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो?
लेखेको कुरा त्यो मसी जस्तो हुन्थ्यो बाबु, मसी जस्तोमा चोरेर लेख्थ्यौँ, त्यही दिन्थ्यो पाठशाला। त्यो रेमीहरू भन्ने अब चिन्नुहुन्छ नि हजुर त पढ्ने रेमीहरू कति बुढा हजुरबाले चाहिँ पढाउनुहुन्थ्यो, त्यही चोरेर।
भनेपछि तपाईँ माइतीमा रेग्मी?
हामीहरू पराजुली, उहाँ पढाउने गुरुहरू रेमी हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो, पढ्थ्यौँ।
पराजुली, ए पराजुली, ए तपाईँहरू पढेको देख्दा तपाईँका साथीहरू पनि थिए होला त्यतिखेर, ती नपढ्ने साथीहरू पनि थिए होला, उनीहरूसँग कुरा कस्तो हुन्थ्यो नि ती पढ्ने र नपढ्ने बिचको कुरा?
थिए थिए हजुर। पढ्ने अब हामीलाई सानैमा बिहा दिए। एउटी लक्ष्मी भन्ने छन् उही बिन्दबासिनी कि मसितै सँगै पढेकी हुन्। ऊ चाहिँ अब के अरे बाबु अड्डालाई के भन्छन् अरे मालपोतमा ऊ चाहिँ ठुली मान्छे छन् अहिले त के भएर बिदा भएर बसिन्, सुब्बा भएर जागिर खाइन्। नानी तिमी र मैले एकैचोटि पढेका हौँ, तिमीलाई दाइले दाइ भन्ने नातो बुवालाई, अनि त्यहाँ दाइले चाहिँ सानोमा बिहा दिनुभयो तिमीलाई, तिमी नि पढिदियौ नि बा घरिघरि भेट हुँदा भन्ने कुरो हुन्छ क्या। अब मलाई त टुहुरा लगाइदिए घरै गर्ने भने बुढीले कतै जानु नदिने पढ्ने पनि भएन बाबु। रङ्गी चङ्गी बिहा हुँदैन थियो, साधारण बिहा थिए, बोलाउँथे। अब मासु काटेर एउटा।
मैले तपाईँ जस्तै आमाहरूसँग धेरै कुरा गरेको छु आमा, होइन?
हजुर हजुर
तपाईँले अहिलेदेखि त 2-3 पटक भन्नुभयो मलाई सानैमा बिहा गरिदिए भन्नुभयो, तर तपाईँ 14 वर्षमा बिहा भएको।
हजुर 14 हो त नि, 14 हो।
मैले पढ्नु, मैले तपाईँ जस्तै आमाहरू 5 वर्षमा बिहा भएका, 6 वर्षमा, यो 10 वर्षभित्र विशेष गरी अरू जातको भन्दा नि बाहुनहरूको त्यो बेलामा 10 वर्षभन्दा अगाडि नै बिहा भएका धेरै आमा भेटेछु।
हजुर हजुर
त्यही भएर तपाईँलाई मैले छिप्पिएर बिहा भयो कि भन्छु आमा, है?
भयो भन्नुभयो। हजुर मेरो पहिला वर्ष बिहा हुने भनेको हो, बुहारीले छान्दा छान्दा कुरो पऱ्यो, कुरो परेको राँडीका छोरा औषधि खाइनन् कि जग्गा जमिन छैन, कुराहरूको सुनेको जग्गा जमिन छैन कि केही ज्वाइँ केही भइहाल्यो भने त्यो जग्गा जमिन कमाएर खान्छन्, जग्गा जमिन भएकोलाई दिनुपर्छ भनेर कुराहरूको सुन्थेँ है।
मैले चाहिँ मेरो
अनि त्यहाँबाट अनि दिदीको चाहिँ राइलो बुवाको दिदीको बिहा गरेर दिएँ है उहीँ भलामै। अनि बिहा कुरा अरे, कुरा गर्दाखेरि तँलाई त भिनाजुलाई दिने हो भने, दिदीलाई, दिदी गिजाएका मलाई। अनि मैले भने लामको भिनाजु जस्तैलाई राम्रालाई दिनुपर्छ भनेको छु मैले है, मलाई त राम्रालाई दिनुपर्छ, मलाई त नराम्रालाई त दिने होइन भने। अघिल्लो वर्ष कुरा गरेको, अघिल्लो वर्ष यताकालीन छाम्ने उताकालीन छाम्ने अरे, एक वर्ष भएन। फेरि अर्को वर्ष चाहिँ भला आमाले चाहिँ म त कुलोको छोरी र मुलोको पानी छोड्दिनँ, म त त्यहीँ बिहा गर्ने हो भनेर ठुलो बाजेले चाहिँ केमा सन्कन आउँछ, अनि त्यहाँ तिम्री मात्र छोरी छन् र भनेर छोडिदिनु भयो है, बिहा छिन्ने भनेर आएका। त्यो वर्ष बिहा मेरो दाजुभाइको राय मिलेन भन्न छ बारी है। अनि त्यहाँबाट के भएछ उनीहरूको कुरो राँडी मान्छे औषधि आएनन् कि छोरीलाई त दिने भन्यो दुःख पाउँछ कि छोरीले भनेर। अनि त्यहाँ त्यो वर्ष त्यसै लर बढ्ने यताकालीन खोज्ने उताकालीन खोज्ने अरे लेखेको रहेछ। अनि यहाँ ठुलियाकी छोरी हुनुहुन्थ्यो, उनको बुढामा अलि हाम्रा ठुलियाकी छोरी त्यही भाइलाई दिने हो, सानो भए त्यही भाइलाई दिने हो भन्ने दिनदिनै जाने। यी भान्जीलाई जहिले जाँदा नि यी भान्जीलाई मैले लाने हो भन्ने उनले ठड्याउनुहुन्थ्यो क्या। अनि त्यहाँबाट दुईवटा भएर उही लगाए बिहा मलाई दुईवटा।
तपाईँलाई त्यो दुलै बनाएर लिएर जाँदा आमा त्यो घरमा लैसकेपछि भित्र्याउने रीत के हुन्थ्यो त्यतिखेर?
हजुर, भित्र आउँदाखेरि त बत्ती त बाल्थे, उसमा ताउलिया बत्ती बालेर भित्र लान्थे। अचेलका चाहिँ भुइँमा बत्ती राउथाइन्थे बाबु, राउथाइन्थे, बत्ती बाल्थे उसमा तसला ताउलीमा, अनि भित्र दिएर हामी भित्र जान्थ्यौँ।
त्यो पहिला आँगनमा तपाईँ त दिउँसो बिहा भएपछि पक्कै साँझ या आँखा देख्ने बेलामै भलाम पुग्नुभयो होला, यो मेरो अनुमान।
हजुर हजुर हजुर, साँझ पुगेका।
तपाईँ यहाँ बङ्गाली घरमा ठुलो परिवारमा हुर्केकी छोरी मान्छे, त्यो भलाममा घुमाउने घर, एउटा सानो गाउँ पाखा पखेरा देख्दा तपाईँको मन कस्तो भएको थियो नि?
हजुर, म त आत्तिएँ नि बाबु। अँध्यारो भयो नि, अँध्यारो भयो, रोएँ नि, कति रुने कति।
रुनुभयो कि रुनु भएन त्यतिखेर?
त्यही भएर त गीत आउने, दुःखका गीत आउने, अनि त्यहाँबाट गीत गाउँदै गोड्दै अर्थेँ। अनि त्यहाँबाट
भएन, गोड्नु कुरा अहिले गरौँ ल। त्यो भित्र लैसकेपछि सासू भएको घरमा सासू र बुहारीले गर्नुपर्ने कर्तव्य के के हुन्थ्यो त्यो भित्र लाँदा दिन चाहिँ?
हजुर के बिहान गयो रात जाँदा दिन अब धोवर्ने चलन त थियो बाबु, सबै अन्टीहरूलाई अङ्कलहरूलाई सबैलाई धोवर्ने चलन थियो।
होइन, राति, त्यही राति चाहिँ त्यो
उतिखेर एक मोहर आउँथे क्या,
चुल्ठो जोड्ने चलन,
थियो थियो, चुल्ठो जोड्ने चलन थियो,
अनि चोर्न सिकाउने चलन।
थियो, त्यो पनि थियो, चोर्ने चलन नि थियो, चुल्ठो जोड्ने चलन नि थियो, जिउती मेट्ने चलन नि थियो। वर्ष दिन जिउती मेट्थे, रतेली खेल्ने भन्ने जिउती मेट्थे।
त्यो घरमा गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो तपाईँले?
पहिला उठेर कसेर नुहाएँ, अनि अब घर पुछ्ने भन्थे, सानो घर के अरे कचरो कसेर लाउने। अब छोरा जन्मेनन् भनेर यत्रो बनाएर बसेका। अनि त्यहाँबाट त्यही घर यसो गरेर अब पुछेँ अरे। आमाले सिकाउनुहुन्थ्यो लोटङ्कारा मान्नुपर्छ, बिहानै उठेर कसेर लाउने, घर पुछ्ने, लोटङ्कारा मान्नुपर्छ, अनि गोठाले गोठो गरेर फाल्ने, आँगन बढार्ने सिकाउनु भएको थियो। त्यो जुन सिकाएको त्यही आफूले टिपियो, अरियो अरियो। अनि घाँस काट्न जाने भनेर त्यो दिन त अनि अब जगिया लाए। अनि त्यहाँबाट अब सो उ गर्ने चतुर्थी उ गर्ने भने है भोलिपल्ट बिहान मान्छे थुप्रै दाजुभाइ नि बोलाउँदा रहेछन्, रमाइलो अरे। तास पनि खेल्थे त्यतिखेर, पनि तास पनि खेल्थे, पैसा पनि जुठो खाए पनि दिन्थे। ठाम सार्ने भन्थे, अब ठाम सार्ने कुरो नि यता नि अरे अर्थे, सबै थोक अर्थे बाबु त्यतिखेर नि अर्थे, रमाइलो हुन्थ्यो।
त्यो ठाउँ कस्तो रहेछ आमा, त्यो तपाईँलाई लगेको परेको घरको ठाउँ?
हलहल ठाउँ अब कस्तो हुने, अब घरमुनि यत्रीको तरकारी लाने फोटी थियो, चाक्लो थिएन, जग्गा भएको यतापट्टि रहेछ, घर उतापट्टि। अब भएन यस्तो साउरा बसेर भएन, अब बच्चाहरू जन्मे भनेर अनि त्यहाँबाट अब मन्त्र सुनाउने क्यार्ने भने बाबु। अघि त अचेल अब आफ्नो मन खुसीले मन्त्र सुन्छन् है, अघि जसित सुन्नु भने उसैसित सुन्नुपर्ने जाँदा नै। अनि त्यहाँबाट हेरी सानीमासित मन्त्र सुन भने मन्त्र सुने, तर मैले एउटा टिको लाइनँ बाबु, दसैँको टिको नि क्या गुरुमा भनेर मैले 7 महिना देउराली हो
शनिमा घर।
शनिमा घर। उहाँ पनि नआउने, म पनि नजाने, हिउँदा त आउनुहुन्थ्यो, टिको लागिएन।
त्यहाँ घरहरू कतिका बाक्ला थिए आमा त्यहाँ?
घर थिएनन्, दुईवटा घर हुन् हाम्रा, माथिपट्टि ठुलो बाजेको घर, उँधोपट्टि बुढो बाजेको घर थियो, धेरै बाक्ला थिएन घर।
मैले बासँग कुरा गर्दाखेरि बाले लामो समय शिक्षक भएर अरूलाई धेरैलाई शिक्षा ज्ञान बाँडेर बस्नु भएको रहेछ।
उँधो हजुर हजुर
त्यसो भएपछि एउटी सासू तपाईँ हुनुभयो, छोरा मान्छे बाहिर बाहिर हुनुभयो है, घर धान्न कतिको तपाईँलाई गाह्रो भयो?
हजुर हजुर हजुर। मैले त बाबु कोही मान्छे मऱ्यो नि गयो आमा जान म गइनँ, कहीँ बिहा बर्तन भयो भने आमा जान म गइनँ। यी केटकेटी सानसानै हुँदाखेरि पनि यो के म घर बसेर केटाकेटी हेरेँ आमा जान है, नत्र अब बुढी माउले छोरछोरी हेर्ने, म मेलापाता मात्रै हिँड्ने। म त अब साँच्चै भन्ने हो भने म यहीँ आएपछि बरु हिँडेको छु, मैले घर घर यताउता हिँडिनँ। अब बाले चाहिँ बद्री केदार जाऊँ त नि भन्नुभयो है, कसो बद्री केदार लैदिनु भयो, उता उता गइयो है। अब यहाँ अर्को देखि छैन मैले, बाबुले चाहिँ त्यही लेखनाथको उयो हेर्नलाई पोहोर लैदिनु भनेर बा छँदै हो क्या, अब बा छँदै बा जान हामी गएर हेरेर आएका हौँ, नत्र मैले देखेको छैन बाबु, कहीँ यही काठीकोट गइ छैन बाबु।
तपाईँले अघि पनि प्रसङ्गमा भन्नुभएको थियो, सासूले म त छोरी होस् माइत नजा भनेर माया मान्नुभयो मलाई भन्नुभयो।
हजुर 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 हजुर।
मैले फेरि प्राय जसो त्यतिखेरका सासूहरू अलि रुखा कडा त्यस्ता देखेँ, तपाईँले आफूले मायालु सासू भेट्नु भएको छ।
हाम्रा हुनुहुन्थेन मायालु। म त माइत गए पनि बाबु अघि अघि कि दिउरीमा भात राख्ने है, कि कसौडीमै राख्ने, अघि अचेलका जस्ता भाँडा थिएन है। कतिखेर आउँथ्यो माइत गयो भने कतिखेर आउँथ्यो भात कुटेर राख्ने। मैले अझै पनि सासू भनेर अरूले गर्छन् मेरा आँसु आउँछन्, त्यति माया भात राखिदिन्छु, अब बेलासम्म आइनुहोस् मैले खाएर बसेको छु भन्नुहुन्थ्यो।
त्यो अहिले मैले भने जस्ता त्यस्ता रुखा सासूहरू तपाईँले देख्नुभयो देख्नु भएन वरिपरि?
वरिपरि देखेँ, हाम्रा ठुलो बाजेका छन्, साइलो बाजे हजुर
त्यसरी अरू वरिपरि देख्दा आमा आफूले मायालु सासू भोगेको अनि अरू अरूका त्यस्ता रुखा सासू देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
हो त। अनि आमाले भन्नुहुन्थ्यो यसो नगर न, बुहारी पनि छोरी सरहका हुन्, दुःख गाली नगर, सकेको गर्छन् भन्नुहुन्थ्यो। के हलौ तेरो बुहारीले कस्तो गर्दो रहेछ तेरो बुहारीलाई भनेछन् है। अनि त्यहाँबाट म त आमा छोरी यस्तै भएर बस्ने हो भन्नुभएको छ।
सासूले।
मैले यसो भनेको छु नानी, म आमा छोरी यस्ता भएर बस्ने हो है भन्नुभयो है। जाने बित्तिकै मलाई सिकाएर हुनाले आमा छोरी यस्तै भएर बसियो। अझै पनि भन्छन् हाम्रै बुहारीलाई नै भनिछन् क्या, उहाँ तुरिने माइत बुहारीकै दिदीबहिनी पर्छिन्, बिहा गरेर उहाँ गइन् है बोलाउनु, ओइ पार्वती यिनका सासु बुहारीको त यस्तो मिलातिर यस्तो हो, इज्जत जाला है भनेर भनी तिनीहरूले। यसैसित इज्जत जाला नि भाइ यस्तो गरेर बसेका हुन्, इज्जत जाला भनेर भनेकी भने हाम्रो राम्रो छ बाबु परिवार।
त्यो अरू अरूका अलि हेपिएका बुहारीहरू छुच्चा कडा रुखा सासूहरू देख्दा आफूले आफूलाई कतिको भाग्यमानी जस्तो लाग्थ्यो नि तपाईँलाई
हजुर म त भाग्यमानी रहेछु भनेको छु।
त्यतिखेर?
हजुर त्यतिखेर पनि भाग्यमानी रहेछु भनेको छु। एउटी सासू पनि कडा भएका छन्, एक्लै बसेका पनि छन्। म त भाग्यमानी रहेछु भनेको छु। फेरि यिनलाई सुनका टुक्रा भनेर हिँड्नै दिनुहुन्थेन। छोरालाई चाहिँ अब बिहा गरेर गएछ, म काम गर्न हिँड्छु, छोरालाई बोकेर हिँड्नुहुन्थ्यो। ल हेर्नु, अथवा बिहा गरेर गएको छोरालाई किन बोक्नुपर्छ र, बोकेर जता जाँदा पनि बोकेर हिँड्ने, माया लाएर होला नि, त्यस्तो गर्नुहुन्थ्यो बाबु।
त्यो ठाउँमा त्यतिखेर क्या आमा तपाईँलाई त्यो भित्र्याएको बेलामा भर्खर भर्खर तपाईँ बिहा गरेर आएको बेलामा सबभन्दा बढी त्यहाँ तपाईँलाई अनि तपाईँ जस्तै अरू त्यहाँका मान्छेहरूलाई दुःख के थियो त्यहाँ?
हजुर हजुर हजुर। ए खानेकुराको दुःख बाबु, खानेकुराको दुःख। उयो अब कुटो र कोदालो कतिखेर पनि फुर्सद नै, राति आउँदैन पानी कुरुवा, राति 3 बजे पानी लिन जानुपर्ने, कोदो पिन्ने मकै पिन्ने क्यार्नु छ, एक दिन धान कुट्यो, एक दिन कोदो पिन्यो, एक दिन मकै पिन्यो, गहुँ पिन्न गाह्रो हुने, अलिअलि भुटेपछि सजिलो हुँदो रहेछ अनि पिन्ने गर्थ्यौँ। मेरो त धेरै जस्तो यहाँ काली खोलामा ल्याउँथेँ माइत, त्यहाँ ल्याएर पिनेर माइत घर आयो अनि पिनेर लिएर जान्थेँ। अरूका चाहिँ त्यसै गर्थे।
रातभरि ढिकी डोका ढुङ्गो हालेर हाम्रो जेठानीले हाम्रो घर उतापट्टि डोका ढुङ्गो राख्ने साथै नै डोका ढुङ्गो राखेर अनि ढिकी नौ ऊ अँठिन पऱ्यो क्या, अनि पासो लाएर त्यस्तो गरेर कुट्छिन् क्या। त्यस्ता पनि सासु हुन्छन्।
तपाईँले त्यो बेलामा त्यस्ता कुराहरू देख्नुभयो, आफूले नि भोग्नुभयो, आफैले पनि गर्नुभयो त्यो कुराहरू।
हजुर भोगेँ भोगेँ गरेँ।
भोलि पर्सि बुढी भएपछि मैले यस्तो प्रकारको झिलिमिली देखौँला, मेरा छोराहरूको यस्तो यस्तो घर होला, यो ठाउँ यस्तो झिलिमिली होला, यसरी मोटरहरू गुड्लान्, यस्तो ठुलो बाटो होला, बिजुली होला, घर घरमा धारा होलान् भनेर कहिले सोच्नुभएको थियो आमा?
हजुर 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 हो त नि सोचिएन। अनि त्यहाँबाट
अहिले यो देख्दा कस्तो लाग्यो नि तपाईँलाई?
अहिले देख्दा त स्वर्ग भयो, राम्रो देखियो घर घरै धारा।
मलाई कतिपय आमाले के पनि भन्नुहुन्छ भने मैले त अहिले त अर्को जुग पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भयो भएन?
हजुर हो त नि। अर्को मलाई नि भइछ पानी अब कति हरियो जहाँ जाँदा पनि दाउरिने बोक्ने, घाँसै बोक्ने, कहिले यो पिठी पनि खाली भएन।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले चार, दुईटी छोरी दुईवटा चावला जन्माएँ।
चारवटा जन्माउनु भयो, चारै हुर्काउनु।
चारै छन्, राम्रो छ। एउटी छोरी उहाँ छ बाटो जौर छ, एउटी यहीँ माथि पानी छ, यहीँ यो घर त मुली यहीँ हो, उहाँ माथि पानी छ।
त्यो चारवटा सन्तानलाई हुर्काउन तपाईँलाई कतिको गाह्रो भएन?
हजुर हामीलाई त दुःख होइन, खेतीको दुःख त गाह्रो भएन बाबु, कामको दुःख भयो, खेतीको दुःख त भएन, के कम भन्न परेन। आमाले खुवाउनु भयो, म कामै मात्रै गरेँ, आमाले खुवाउनु भयो, बनाउनु भयो, मेलै हिँड्ने, अब घाँस काट्ने भन्यो, गोरु र गाई पाल्यो हो, लैन बोकेर पाल्यो हो, दुध घिउको त प्रशस्त है। अनि त्यहाँबाट मेरा त यी सुनका टुकुरा हुन् भन्ने बुढी बाउले बनाउने खुवाउने गर्नुहुन्थ्यो।
अहिले त्यसरी जन्माएर हुर्काएका ती आफ्ना चारवटा सन्तानबाट तपाईँ कतिको खुसी हुनुहुन्छ नि?
हजुर म त खुसी छु, राम्रो अरे आछन्। आची कसैले भने छैनन् मेरो छोरालाई है, रक्सी खाएर दुनियाँका बिग्रेका छन् होइन र, फला भन्छन् अरूहरूले पनि फलानाको छोरा जस्ता हाम्रा नि भइदिए भनेका पनि छन् यिनीहरूलाई। राम्रो भएछ बाबु, दुःख।
तपाईँ खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाआमा बुढेसकालमा दुखी छन् क्या आमा।
हजुर दुखी छन्, दुखी छन्।
किन भन्दा छोरा बुहारीहरूले बाआमालाई गर्नुपर्ने सम्मान नगरेका, माया ममता नगरेको, कतिले त बाआमालाई घर पनि राख्न नरहेर आश्रममा पठाएको भन्ने सुन्न देख्न पाइन्छ।
हजुर हजुर राखेका छैन। हजुर होइन बा,
त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
होइन ती छोरा बुहारीलाई चाहिँ होइन अघि सानोमा हुर्काए बढाए पढाए है, जो सके पढाए। त्यो बा आमालाई सानोमा हुर्काएपछि किन बुढेसकालमा छोरा बुहारी चाहिन्छन्, आश्रम चाहिँदो रहेछ, छोरा बुहारीको आधार चाहिँदो रहेछ है। मर्दाखेरि यिनीहरूका कहाँ मरन्, सुख होस्, घुन पुत्लो नलाओस्।
भन्ने त्यो, तर त्यो नगरिकन पठाउने छोराहरूलाई अब के भन्नुहुन्छ?
पठाउने छोराहरूलाई अब त्यसो कसैले नहरुन्, सबैले घरै राखुन्, बाबुआमाको सेवा गरून्। तिनका आँखाको आँसु लगायो भने सराप लाग्छ, हो कि होइन? त्यही भन्छु म।
अब इच्छा के छ नि तपाईँको इच्छा?
मेरो इच्छा त अब केही छैन बाबु, राम्रो अरे आछन्।
अब यस्तो भोग्न पाए, यस्तो देख्न पाए, या यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन?
हजुर अब त यिनीहरूको यस्तो भयो भन्ने कुरो त बाबु अब कान्छाको घर थिएन, घर भइछ। पढाउँथ्यो, पढाउनु छोडेर चाहिँ व्यापारतिर लाह। अब व्यापार बाबु चाहिँ अब त्यही दिन बिदा भएर आए है। बिदा भएर आउँदा दिनै ए बुवा हामीले हजुरलाई छोरालाई ल्याएर यहीँ छोडिदियौँ, सधैँभरि हजुरकै कहाँ आउनुहुन्छ भन्यो। त्यही बेलुका बित्नुभयो बाबु है, कब्र यात्राहरू आएको बाबु त्यही बेलुका बित्नुभयो। सबै त्यहाँ आउनु हुन्छ, नरोका कोही होइनन्, जम्मै रोका हुन्। कोहीले गुरु भने आउनु खुट्टा ताने आँखा दोहन जम्मै रोका हुन्। भोलिपल्ट बिहान उतिखेरै छोड्यो भनेर अब ऊ राखिदिएछन् सबै। भोलिपल्ट राति नै आए।
म अब अन्त अन्ततिर छु आमा। तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिको मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि?
अघिकाले चाहिँ अब अचेलकाले लाउने खाने चैन गर्ने भन्छन्, अघिकाले चाहिँ कमाउने नै हो, धेरै धेरै खर्च गरेर लाउने पनि होइन। यो छोरा नातिलाई पढाउन पाए बढाउन पाए हुन्थ्यो भन्थे है। हामी चाहिँ अघि अब नजिकै छौँ भनियो बाबु है, नजिकै छौँ, क्या न एउटा पालो बेचे घडेरी आउँथे बाबु जानिएन।
अब जानिएन, अब यत्रो जग्गा यहीँ छ भन्ने भयो बुवालाई पनि है। बिसीसम्म आउन पर्यो भन्नु थियो। एउटा मान्छे कता जाने हो, पढाउनु जानुहुन्छ, म त खोलाका तिर भलामको उसमा त देख्न नि के भन्छ नि गाविस, त्यो गाविस जान्छ, यहाँ जग्गा लिउँ भन्नुभयो। त्यस्तो खोलाका ती उसमा आडामा जग्गा लिएर गयो नि, आफू कता कता जानुहुन्छ, कहिले कता कहिले कता, म एक्लै क्यारेर बस्ने, हामी दुईटी मात्रै भन्थे नजन्मँदै र अनि बो भनेर लिनु भएन, यत्रो जग्गा यहीँ छ भयो त नि। अब पैसाको नि गाह्रै बाबु, 20 रुपियाँमा जाइरे लाउनको है, आफूले पनि पढ्न पऱ्यो, फिस पनि तिर्न पऱ्यो, घरको पनि अर्न पऱ्यो, चाहियो के साबुन चाहियो होइन, तेल चाहियो, सबै थोक चाहियो। एउटा खुदो किन्न हिँड्थ्यौँ, खुदो लान्थ्यो, उखु लाएर पेलिन्थ्यो, खुदो खान्थ्यौँ, नत्र सर्वत चिज अब लुगा लाउनु पऱ्यो, किन्नै पऱ्यो। अरेको बाबु दुःख धेरै।
अहिले पनि अहिले भनिहाल्नुभयो, तपाईँलाई हिजै मैले बाटोमा भेटेर प्रसङ्गवश चिनेकी आमा पर्नुभएछ।
हजुर हजुर हजुर
बाटोमा यसरी घुम्नुहुन्छ है, या यही घरमा यही बरन्डा बस्दा पनि यो बाटोमा मान्छे हिँडेको देख्नुहुन्छ।
हजुर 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 हजुर
मलाई धेरै आमाहरूले एउटा कुरा भन्नुहुन्छ क्या, आजभोलिका छोरी मान्छेहरू एकदम उत्ताउला भए, उशृङ्खल भए भन्नुहुन्छ।
हो त नि।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन नि आमा?
अब यसो बाबु हामीले भनेको अचेलकाले मान्दैनन्, हो कि होइन? अब उनको जे इच्छा लाग्छ त्यही गर्नु पऱ्यो, पऱ्यो परेन। यसो यसो नगर भन्ने हो भने यो बुढी किन बोल्थ्यो भन्यो भने जवाब पाइयो, नबोलेपछि आनन्दै भयो, हो कि होइन?
तर त्यो देख्दा, उशृङ्खल भएको देख्दा, मातिएको देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
हो त नि। अब क्यारम कस्तो भएर क्यारम हामीले भनेर होइन, हो कि होइन? हो कि होइन? आफ्नो आफ्नो इच्छा हो क्या अरे। अघि त हामीलाई उत्ताउला हुन्छन् भन्थे बा आमाले, बोल्न नि डर लाग्थ्यो है। अब अहिले त अब क्यारम अब जति गीत गायो अब विद्या रहेछ भनौँ न, गीत गाउने विद्या रहेछ, विद्या भएपछि अब गाउँछन् नाच्छन्। अब कोही कोही त गाउने नाच्नेहरू पनि वनवासका हुन्छन् बाबु, कोही त उत्ताउला होइन।
तपाईँका पाला गीत राम्रा कि आजभोलिका गीत राम्रा आमा?
अब अचेलका गीत चाहिँ अब कोही गीत अब राम्रै पनि भन्नु पऱ्यो होइन।
तपाईँलाई अचेलका मनपर्छ कि उतिखेरका?
अघि अघि अब तिजो गीत गाउँथे क्या, अघि अघिका तिजो गीत अब अघिकै गएर हुन्थे।
आफूले गाउनुभयो गाउनु भएन?
म त जान्दैन गीत गाउन त। मैले गीत के गीत भन्नाले के गीत गाउँथेँ भने ऊ के अरे देउरानी जेठानीको कविता जस्तो बनाउँथेँ।
अलिकति अलिकति सुनाइदिनुहोस् अनि तपाईँ म बिदा हुँला।
हजुर। नयाँ घरको कति चिसो भई आमा नहुँदा बत्ती निभे झैँ, हाम्रा बाबाको टाढा पँधेरो आमा नहुँदा देशै अँधेरो, तामे ताई छ फलै ताई छ स्वामी परदेश जान्छु माइत भनेर गाउँथ्यौँ। नयाँ घरको कति चिसो भई आमा नहुँदा बत्ती निभे झैँ, देउरानी जेठानी कत्रो तिम्रो महिमा सुत्न पर्दो रहेछ मजेरीको भैँमा, चिसो लाग्यो बाबा मजेरीको ल्याउले, बिन्ती गर्छु बाबा पछ्यौरीका छेउले भन्ने गीत गाउँथ्यौँ। सिलुक भन्थ्यौँ हामीले, त्यही भन्थ्यौँ बाबु।
तपाईँले यसरी गाएका गीत तपाईँका पालामा तिजा गीत, विशेष गरी अहिले तिज पनि आउँदैछ, तिजमा आफ्ना दुःख वेदना आफूले भोगेका कुराहरू गीत मार्फत व्यक्त गर्ने चलन रहेछ।
हजुर हजुर दुःख दुःख हजुर हजुर
अहिले चाहिँ सबै माया प्रेमका मात्रै गीत हुन्छन्, त्यही माथि छोरा मान्छे र छोरी मान्छेले दोहोरी गाउँछन्।
हजुर हजुर।
यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
अब कस्तो भन्ने, अब विद्या जस्तो रहेछ के अरे, अब दुइटै नाच्छन् गाउँछन्, जो दुख्छ दुखेर गएको थियो नि, त्यही रहेछ सबै थोक अब अहिलेको त होइन र।
मन दुख्छ दुख्दैन आमा?
अब विद्यै रहेछ भन्नु पऱ्यो, पैसा कमाइने त्यही रहेछ होइन। अब अघि अघि ढिकिया काउनु कुट्नुपर्छ बाबु, साह्रै गाह्रो हुने है। घर मेरो बालामा माइती पोखरामा होली भैराम थिँदा, घर केटो बाबाले नहेरिदिनु भयो ल्याएर सम्पिदिँदा, खानु छ घरमा मकै र काउनु मिठो हुँदैन तिउन, मलाई त बाबाले यस्तैमा दिनुभयो बहिनी नानीलाई दिनु। अब दुःख धेरै थियो बाबु है। टुरा केटा ऊ गरेर जान्थेँ, आधार दिनु कोही थिएन। माइत गएँ, बाबुआमाले यसै गराएको थियो है। बाबुआमा नि अब भाउजू अलिक कडा हुनुहुन्थ्यो, त्यसो भनेर लुकिएर बाबा ल्याएर बसेँ।
हुन्छ आमा, तपाईँका यत्रा जीवनका यी दुःख सुखका कुरा गरेर त के सकिन्थ्यो, सकिँदै सकिन्न।
मैले सकिँदैन बा, सकिँदैन।
तपाईँ र म त हप्ता 10 दिन सँगै बसे नि गफ त आइराख्छन्।
आउँछन्।
मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको मामा।
हजुर।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मलाई नि साह्रै राम्रो लाग्यो बाबु। हामी नभए बेला बुवालाई आएर खिचिदिनु भएको छ, हामीलाई त्यति अर्नी दिएनौँ। भगवान् आयो जस्तो मानेको छु मैले।
मैले प्राय आमा जहाँ पनि जाँदा जसका श्रीमान श्रीमती सँगै हुनुहुन्छ भेटेँ भने सँगै राख्छु, राखेँ भने भोलिको लागि पनि एउटा राम्रो हुन्छ भन्ने सोचेर राख्छु।
हजुर हजुर
तर त्यो दिन तपाईँलाई भेट्न पाएको थिइनँ, आज भए पनि पाएँ आमा।
हजुर नरहन्छु हो त। हजुर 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 ल बाबु।
मन सानो नबनाउनु होला। मान्छेले जे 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 माथिबाट लेखिएको हुन्छ त्यही भोग्ने हो अरे के अरे।
हो त, हो त,
तपाईँले नै त्यही हो, मैले पनि त्यही हो।
हो।
हस्, खुसी हुनुहुन्छ भन्नु खुसी हुनुहोला।
हजुर हजुर।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्।
बाबु आउनुभयो।
म भगवान्सँग धेरै कामना गरेँ।
हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
हजुरलाई राम्रो होस् बाबु, आँटे जागेको पुगोस्, राम्रो होस्, रोग नलागोस्, बाबुलाई भेट्न पाइयो, सबै दुःख सुख पोख्न पाइयो।
हस्
ल बाबु, धन्यवाद छ, नमस्ते।
हस् हस्, नमस्ते आमा।